नमस्कार साथीहरू, हामीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बारेमा हेरिरहेका छौँ, पढिरहेका छौँ। परिच्छेद 5 सम्म अघिल्लो भिडियो बनाइसक्यौँ। परिच्छेद 6 बाट आज सुरु हुन्छ। परिच्छेद 6 मा पुँजी, पुँजी कोष र तरल सम्पत्ति सम्बन्धी व्यवस्था छ। दफा 41 मा पुँजी कायम राख्नुपर्ने। बैंक वा वित्तीय संस्थाले संस्थाको न्यूनतम चुक्ता पुँजी राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम हुनेछ। राष्ट्र बैंकले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा 15% सम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गरेको छ। चुक्ता पुँजीको 15% मात्र लगानी गर्ने व्यवस्था छ। बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% भन्दा कम हुने मात्र लगानी गर्नुपर्नेछ। लगानी गर्ने व्यक्तिले कुनै एक बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा 1% भन्दा कम हुने गरी मात्र लगानी गर्नुपर्नेछ। विदेशी संयुक्त लगानीमा खुल्ने बैंक तथा वित्तीय संस्था, घ वर्गका वित्तीय संस्था र पूर्वाधार विकास बैंकमा कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले चुक्ता पुँजीमा लगानी गर्न सक्ने हद सम्बन्धी राष्ट्र बैंकले तोके बमोजिम हुनेछ। 42 पुँजी कोष। बैंक वा वित्तीय संस्थाले आफ्नो कुल सम्पत्ति वा कुल सम्पत्ति जोखिम भारित सम्पत्तिको आधारमा राष्ट्र बैंकले तोकिदिएको अनुपातमा पुँजी कोष कायम राख्नुपर्नेछ। राष्ट्र बैंकले त्यस्तो अनुपात तोक्दा अतिरिक्त पुँजी कोष अनुपात समेत तोक्न सक्नेछ। 43 सम्भावित नोक्सानी सम्बन्धी व्यवस्था। बैंक वा वित्तीय संस्थाले आफ्नो कर्जा लगायतका सम्पत्ति र वासलात बाहिरको कारोबारको दायित्व सम्बन्धित सम्भावित जोखिमलाई खाम्न सक्ने गरी राष्ट्र बैंकले तोके बमोजिम नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। 44, दफा 44 साधारण जगेडा कोष। बैंक वा वित्तीय संस्थाले एक साधारण जगेडा कोष कायम राख्नुपर्नेछ। त्यस्तो जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा 20% र त्यसपछिका आर्थिक वर्षमा कम्तीमा 10% रकम थप्दै जानुपर्नेछ। राष्ट्र बैंकको पूर्व स्वीकृति नलिई अन्य शीर्षकमा रकमान्तर गर्न र खर्च गर्न पाइने छैन जगेडा कोष। 45 सटै समीकरण कोष। विदेशी विनिमय कारोबार गर्ने बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्षमा भारतीय रुपियाँ बाहेक अन्य विदेशी मुद्राको विनिमय दरमा परिवर्तन भएको कारणबाट आर्जन गर्ने गरेको पुनर्मूल्याङ्कन मुनाफालाई सोही आर्थिक वर्षको अन्त्यमा नाफा नोक्सान हिसाबमा आवश्यक हिसाब मिलान गर्नुपर्नेछ। त्यसरी नाफा नोक्सान हिसाबमा हिसाब मिलान गर्दा कुनै आर्थिक वर्षमा पूर्व मूल्याङ्कन आम्दानी भएमा त्यस्तो मुनाफाको कम्तीमा 25% रकम सतही समीकरण कोषमा जम्मा गर्नुपर्नेछ भनिएको छ। भारतीय रुपियाँको सटही दर फिक्स छ, त्यसैले यसलाई बाहेक गरायो। 46 तरल सम्पत्ति कायम गर्नुपर्ने व्यवस्था छ। बैंक वा वित्तीय संस्थाले राष्ट्र बैंकले समय समयमा तोके बमोजिमको तरल सम्पत्ति कायम राख्नुपर्नेछ। लाभांश घोषणा र वितरण। लाभांश घोषणा र वितरण गर्दा राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेछ। जगेडा कोषमा छुट्याउनु पर्ने रकम पुरा नगरेसम्म तथा सर्वसाधारणलाई छुट्याएको सेयर पूर्ण रूपमा बिक्री वितरण नगरेसम्म सेयरधनीलाई लाभांश घोषणा गर्न र वितरण गर्न पाउने छैन। 48, दफा 48 मा पुँजी घटाउने आदेश दिन सक्ने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको जानकारीमा चुक्ता पुँजी घटाउने आदेश दिन सक्नेछ। परिच्छेद 7 हेरौँ। परिच्छेद 7 बैंक तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 7 मा दफा 49 बैंक तथा वित्तीय संस्थाले बैंक तथा वित्तीय कारोबार गर्न सक्ने। परिच्छेद 7 महत्त्वपूर्ण छ। यसमा क, ख, ग वर्गका बैंकले गर्न हुने र गर्न नहुने कार्यहरू लेखिएको छ, कारोबारहरू लेखिएको छ। क वर्गका बैंकले गर्ने बैंकिङ तथा वित्तीय कारोबारहरू निम्न छन्। ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने, तिनको भुक्तानी दिने, वित्तीय उपकरण र साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तर गर्ने, हायर पर्चेज, लिजिङ, हाउसिङ, अधिविकर्षण लगायतका कर्जा दिने, परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुरूप संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, आफू कहाँ पहिले नै धितो रहिरहेको चलअचल सम्पत्तिको मूल्यले खामेसम्म रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थालाई धितो रहिसकेको चलअचल सम्पत्तिको पुनर्धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने, आफ्ना ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने र अन्य बैंक वा वित्तीय संस्थालाई कर्जा लिने दिने, परियोजनाको प्रवर्धनका लागि नेपाल सरकार र अन्य स्वदेशी वा विदेशी निकायमार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने, प्रचलित कर्जा अपलेखन विनयावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजीकोष पूरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने, प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र, चेक, यात्रु चेक, ड्राफ्ट र अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने र खरिद गर्ने, विद्युतीय कारोबार तथा डिजिटल कार्ड लगायतका वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने, सो सम्बन्धी कार्य गर्ने एजेन्ट नियुक्ति गर्ने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, नेपालभित्र वा विदेशमा विनिमय पत्र, चेक र अन्य वित्तीय उपकरणसँग रकम पठाउने, चलान गर्ने, विदेशबाट विप्रेषण प्राप्त गर्ने, सोको भुक्तानी गर्ने, वासलात बाहिरको कारोबार गर्ने, विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै पनि बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र बैंकले तोके बमोजिमको रकम कर्जा दिने, सुनचाँदी खरिद बिक्री गर्ने, परियोजनाको सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने, तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने। यस ऐनले प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायजेथामा उचित व्यवस्थापन र बिक्री गर्ने, राष्ट्र बैंकले तोकेका अन्य कार्य गर्ने।
भनेर लेखिएको छ। सबै क ख ग वर्गका बैंकहरूमा बैंक तथा वित्तीय संस्थाहरूले अब निक्षेप लिने, निक्षेप स्वीकार गर्ने, ऋण दिने कार्यहरू गरि नै रहेका हुन्छन्। तिनीहरूमा रकममा भने अन्तर हुन्छ। ख वर्गको बैंक वित्तीय संस्थाले माथि उल्लेखित बैंकिङ तथा वित्तीय कारोबार सँगै अन्य बैंकिङ तथा वित्तीय कारोबार समेत गर्न सक्नेछ। परियोजना धितोमा राखी कर्जा दिने, सहवित्तीयकरणका आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सोबापत ग्राहकसँग आवश्यक शर्त गराउने, निजको चलअचल सम्पत्ति धितो बन्धक राख्ने र तेस्रो व्यक्तिको जेता जमानत लिने, यो क वर्गको बैंकले पनि गर्थ्यो। विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक या थ्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी, डिस्काउन्ट गर्ने र खरिद बिक्री गर्ने, आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा दिने, राष्ट्र बैंकले पूर्व स्वीकृति लिई प्रतिपत्र र विप्रेषण कारोबार गर्ने, ग्राहकका निमित्त कमिसन एजेन्ट भई सेयर, डिभेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयर, डिभेन्चर वा सुरक्षणको लाभांश, ब्याज, मुनाफा आदि उठाइदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, नेपालभित्र रकम स्थानान्तरण सम्बन्धी काम गर्ने, परियोजना स्थापना, सञ्चालन, बैंकिङ, लेखा, सम्पत्ति, कर्जा मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य सेवा प्रदान गर्ने तथा जानकारी उपलब्ध गराउने, राष्ट्र बैंकले तोकेका अन्य कार्य गर्ने, यो भइहाल्यो। अब ख वर्गका वित्तीय संस्थाले गर्ने केही विशेष कामहरू हेरौँ। आफ्नो चलअचल सम्पत्ति धितो राखी कर्जा दिने, आफ्नो जायजेताको उचित प्रवर्धन गर्ने, बिक्री गर्ने, बहाल दिने, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक या थ्रु चेक, ड्राफ्ट र अन्य वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने, खरिद बिक्री गर्ने, राष्ट्र बैंकको स्वीकृतिमा मुद्रा कारोबार गर्ने, आफ्नो सम्पत्तिको पुरै अंश वा पुरै बिक्री गर्न वा लिजमा दिने, खरिद गरिएका कुनै पनि वस्तुको तत्काल वा पछि भुक्तानी गर्ने मूल्यमा अर्को खरिदकर्तालाई बिक्री गर्नु परेमा वित्तीय संस्था र विक्रेताको सहमति अनुसार सो वस्तुको मूल्य तय गर्ने आदि कार्यहरू गर्दछ। यो क ख ग वर्गले गर्ने काम लगभग समान नै छन्। उनीहरूमा पुँजीको सीमा छ, लगानीको सीमा छ। अनि घ वर्गले गर्ने वर्गको वित्तीय संस्थाले गर्ने बैंकिङ तथा वित्तीय कारोबारहरू हेरौँ। राष्ट्रले तोके अनुसारको परियोजना बचत कायम गरेको समूह वा समूहको सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्ने कुनै चल अचल सम्पत्ति सुरक्षण र जमानत लिई वा नलिई लघु कर्जा दिने, जमानत लिई वा नलिई, लिएर पनि हुनसक्छ नलिएर पनि हुनसक्छ, लघु कर्जा दिने। बैंक तथा वित्तीय संस्था स्वदेशी विदेशी सङ्घ वा संस्था आदिबाट कर्जा वा अनुदान प्राप्त गर्ने, त्यस्तो कर्जा वा अनुदान लघु कर्जा वितरणमा वा सो कार्यमा प्रभावकारी बनाउने काममा प्रयोग गर्ने तथा विदेशी सङ्घ र संस्था आदिबाट कर्जा अनुदान लिनु अघि राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने, लघु कर्जा उपलब्ध गराउनु अघि कुनै कार्यको लागि कर्जा माग भएको हो सो जुन कार्यका लागि कर्जा माग भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने र त्यस्तो कार्यको सम्भाव्यता छ छैन पहिचान गर्ने, लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक पर्ने सेवा र परामर्श प्रदान गर्ने, लघु कर्जा समयमा असुल उपर गर्नेतर्फ आवश्यक कारबाही गर्ने आदि इत्यादि भयो। यो सबै लघु कर्जासँग सम्बन्धित छ। अहिले सहकारीमा विभिन्न समस्या आएको पनि यो कमा छ नि, जमानत लिई वा नलिई, सम्पत्ति सुरक्षा र जमानत लिई वा नलिई लघु कर्जा प्रवाह गर्दाखेरि जथाभावी प्रयोग भएर अहिले यो विवादित छ। तर यो वित्तीय संस्थाहरूले जनताको जीवनस्तर सुधार्न भने महत्त्वपूर्ण भूमिका खेल्छन्। क, ख, ग अनि घ वर्गको बैंक बाहेक अहिले नयाँ बैंक छ, पूर्वाधार विकास बैंक। अब यो पूर्वाधार विकास बैंकले वित्तीय कारोबार के के गर्न सक्छ त हेरौँ। त्यसको बारेमा यहाँ बताइएको छ। पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा कर्जा प्रवाह तथा सेयरमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने, कम्पनीको धितोपत्रमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनका लागि आवश्यक मेसिन, उपकरण तथा औजारको खरिद, बिक्री, आपूर्ति वा जडान सम्बन्धी कारोबारको लागि प्रतिपत्र खोल्ने र जमानत पत्र जारी गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनको लागि विभिन्न प्रकारका स्वदेशी तथा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने र ऋण प्राप्त गर्ने, दीर्घकालीन प्रकृतिको निक्षेप स्वीकार गरी वा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई लिजिङ कारोबार गर्ने, विदेशी बैंक वा विदेशी संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा वा सुविधा प्रदान गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। दफा 15, 15 होइन 50 मा बैंक तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू के के हुन् त ती उल्लेख गरिएको छ, त्यसको व्यवस्था गरिएको छ। व्यापार गर्ने उद्देश्यले माल सामान खरिद बिक्री गर्न र आफ्नो प्रयोजनका निमित्त आवश्यक पर्ने बाहेक भवन निर्माण गर्न वा अचल सम्पत्ति खरिद गर्न हुँदैन। आफ्नो सेयरको सुरक्षणमा कर्जा दिन, सञ्चालक चुक्ता पुँजीको 1% वा सोभन्दा बढी सेयर लिएको व्यक्ति, कार्यकारी प्रमुख वा त्यस्ता व्यक्तिको परिवारका सदस्य वा म्यानेजिङ एजेन्ट वा सञ्चालक मनोनित गर्ने अधिकार पाएको व्यक्ति, फर्म, कम्पनी वा संस्थाले उल्लेख्य स्वामित्व वा वित्तीय स्वार्थ भएको कुनै फर्म, कम्पनी वा संस्थालाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न, एउटै ग्राहक, कम्पनी, एकै समूहको सम्पत्ति वा साझेदारी फर्म सम्बद्ध व्यक्तिलाई आफ्नो पुँजीकोषको राष्ट्र बैंकले तोकेको प्रति ग्राहक सीमा नाघ्ने गरी कर्जा वा सुविधा प्रदान गर्न, संस्थापक, सञ्चालक र कार्यकारी प्रमुख जमानत बसी कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई कुनै किसिमको कर्जा दिन, राष्ट्र बैंकबाट क, ख, ग वर्गमा वर्गीकृत बैंक तथा वित्तीय संस्थाको धितोपत्रमा लगानी गर्न, राष्ट्र बैंकले तोकिदिएको सीमाभन्दा बढी रकम अन्य संस्थाको सेयर पुँजीमा लगानी गर्न, बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा मिली वित्तीय कारोबारमा कुनै किसिमको एकाधिकार वा अन्य कुनै किसिमको नियन्त्रण अभ्यास कायम गर्न, आफूले नाजायज लाभ लिने नियतले वित्तीय संस्थाको प्रतिस्पर्धात्मक वातावरणमा कृत्रिम अवरोध खडा हुने कुनै पनि किसिमको कार्य गर्न, बैंक वा वित्तीय संस्थाले गर्न नहुने भनी राष्ट्र बैंकले समय समयमा तोकेका कार्य गर्न के छ त कार्य गर्नका लागि नहुने भन्ने व्यवस्था छ। कतिमा? दफा 50 मा।
परिच्छेद 8, कर्जा प्रवाह र असुली सम्बन्धी व्यवस्था। 55मा कर्जा प्रवाह सम्बन्धी व्यवस्था। राष्ट्र बैंकको निर्देशन तथा सञ्चालन समितिले निर्धारण गरेका कर्जा नीतिको अधीनमा रही बैंक तथा वित्तीय संस्थाले प्रायोजन खुलाएर मात्र कर्जा प्रवाह गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले कर्जा दिँदा आफूलाई मान्य हुने चल अचल सम्पत्ति सुरक्षण लिई वा अन्य उचित जमानी लिई आफ्नो र निक्षेपकर्ताको हितको सुरक्षा हुने गरी कर्जा प्रवाह गर्नुपर्नेछ। न्यून आय भएका वा विपन्न वर्गका खास व्यक्ति वा कुनै खास भौगोलिक क्षेत्रमा बसोबास गर्ने बासिन्दाको आर्थिक उत्थानका लागि प्राथमिकता दिएको वर्ग वा क्षेत्रमा कर्जा प्रवाह गर्न राष्ट्र बैंकले निर्देशन दिएमा सोही बमोजिम बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्नुपर्नेछ। ऋणीले आफूले तिर्न बुझाउनु पर्ने वा तिरे बुझाएको कर्जाको सावा, ब्याज, हर्जना तथा अन्य शुल्क एवं कर्जा प्राप्त गर्नका लागि गरिएको लिखत वा करार सम्बन्धी कागजात समेत विवरण माग गर्न सक्नेछ भनिएको छ। दफा 56मा कर्जा रकमको सदुपयोग सम्बन्धी अनुगमनको व्यवस्था छ। बैंक वा वित्तीय संस्थाले जुन प्रायोजनका लागि ऋणीलाई कर्जा दिएको हो, सो प्रायोजनमा ऋणीले कर्जा रकम सदुपयोग गरेको छ वा छैन भन्ने सम्बन्धमा अनुगमनको तालिका बनाई सो बमोजिम नियमित अनुगमन गर्नुपर्नेछ। 57मा कर्जा असुली सम्बन्धी व्यवस्था छ। ऋणीले कर्जा लेनदेन सम्बन्धी लिखत वा करारमा उल्लेखित शर्त कबुलियतको पालना नगरेमा वा लिखत वा करारको भाकाभित्र कर्जा वा सोमा लागेको रकम वा हर्जना चुक्ता नगरेमा वा दफा 56 बमोजिम अनुगमन गर्दा ऋणीले जुन प्रयोजनका लागि ऋण लिएको हो, सो प्रयोजनमा नलगाई दुरुपयोग गरेको देखिएमा कर्जा लेनदेन सम्बन्धी लिखत वा प्रचलित कानुनमा जुनसुकै कुरा उल्लेख भए तापनि ऋणीले बैंक वा वित्तीय संस्थालाई लेखिदिएको वा धितो राखेको सुरक्षणलाई लिलाम बिक्री गरी वा अन्य कुनै व्यवस्था गरी सम्बन्धित बैंक वा वित्तीय संस्थाले आफ्नो सावा ब्याज असुल उपर गर्न सक्नेछ। जुन कुराका लागि ऋण लिएको त्यही कार्य गरेको छैन भने उसले राखेको सुरक्षा लिलाम गरेर असुल उपर गर्न सक्नेछ ब्याङ्कले आफ्नो रकम भनिएको छ। कुनै व्यक्ति वा बैंक वा वित्तीय संस्थाले धितो लिलाममा सकारेको सम्पत्ति साबिक धनीको भोगचलन गर्न दिन्न भनी इन्कार गरेमा वा बाधा अवरोध गरेमा नेपाल सरकार सम्बन्धी निकायले प्रचलित कानुन बमोजिम भोगचलन गराइदिनेछ भनी भनिएको छ। परिच्छेद 9। परिच्छेद 9 लेखा अभिलेख विवरण र प्रतिवेदन सम्बन्धी व्यवस्था छ। परिच्छेद 9मा। 58मा हिसाब किताब दुरुस्त राख्नुपर्ने भनिएको छ। दफा 58मा बैंक तथा वित्तीय संस्थाले आफ्नो हिसाब किताब, खाता बही, श्रेस्ता र लेखाको अभिलेख यथार्थ र दुरुस्त राख्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम राखिएको लेखा दोहोरो लेखा प्रणालीमा आधारित मान्य सिद्धान्त अनुरूप बैंक तथा वित्तीय संस्थाको कारोबारको यथार्थ स्पष्ट रूपमा प्रतिबिम्बित हुने गरी राख्नुपर्नेछ। लेखाको सर्वमान्यतामा प्रतिकूलता सर्वमान्य सिद्धान्त अनुसार राख्ने पर्नेछ। इजाजत प्राप्त विदेशी बैंक तथा वित्तीय संस्थाको शाखा वा कार्यालयले आफ्नो सम्पत्ति, दायित्व, आम्दानी, खर्च आदि खुल्ने गरी छुट्टै लेखा, हिसाब किताब, अभिलेख, नाफा नोक्सान हिसाब किताब हिसाब लगायतका वित्तीय विवरण तयार पारी राख्नुपर्नेछ भनिएको छ।
59 मा वासलात, नाफा नोक्सान र हिसाब तयार गरी राख्ने भनिएको छ, व्यवस्था गरिएको छ। बैंक वा वित्तीय संस्थाले, यो महत्त्वपूर्ण छ, बैंक तथा वित्तीय संस्थाले आफ्नो वासलात, नाफा नोक्सान हिसाब वा नगद प्रवाह लगायतका अन्य वित्तीय विवरण राष्ट्र बैंकले तोकिदिएको ढाँचा र तरिका अनुसार राख्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्नेछ। त्यस्तो वासलात र नाफा नोक्सान हिसाबको विवरण सर्वसाधारणको जानकारीका लागि सोही अवधिभित्र राष्ट्र बैंकले तोके अनुसार सार्वजनिक गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले लेखा परीक्षण भएको प्रत्येक आर्थिक वर्षको वासलात र नेपालभित्र वा बाहिर भएको कारोबारको नाफा नोक्सान हिसाबको विवरण तयार गरी अर्को आर्थिक वर्षको 9 महिनाभित्र तोकिएको ढाँचामा सार्वजनिक गर्नुपर्नेछ। त्यस्तै बैंक वा वित्तीय संस्थाको वासलात र नाफा नोक्सान हिसाबमा सो बैंक वा वित्तीय संस्थाको सहायक कम्पनी भए त्यस्तो सहायक कम्पनीको कारोबार र वित्तीय अवस्थालाई छुट्टा छुट्टै र एकीकृत रूपमा उल्लेख गर्नुपर्नेछ। नेपाल राष्ट्र बैंकले तोके बमोजिमको वासलात र नाफा नोक्सान हिसाबको ढाँचा र विषयवस्तु प्रमाणित गर्नुपर्नेछ। राष्ट्र बैंकलाई यदि कारोबारहरूमा अपूर्णता, गलत, झुटा लागेमा, कारोबारहरू झुटो लागेमा लिखित सूचना दिई त्यस्तो बैंक तथा वित्तीय संस्थालाई देहाय बमोजिम गर्न लगाउन सक्नेछ। छुटे एक कमा छुटे छुटाइएको वा उल्लेख नगरिएको विषय प्रकाशन गर्न, गलत खमा गलत, अपूर्ण, भ्रमपूर्ण, झुटा जानकारी सच्याई विवरण पुनः प्रकाशन गर्न वा राष्ट्र बैंकले निर्देशन मार्फत तोके बमोजिमका अन्य कुराहरू सच्याई प्रकाशन गर्न। दफा 60 मा लेखा परीक्षण समितिको व्यवस्था छ। बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा 3 सदस्य भएको एक लेखा परीक्षण समिति गठन गर्नुपर्नेछ। 3 सदस्य भएको। 2 उपदफा 1 बमोजिम लेखा परीक्षण समितिमा बैंक वा वित्तीय संस्थाको अध्यक्ष, उपसमितिको संयोजक र कार्यकारी प्रमुखले कार्य गर्न सक्नेछ भनिएको छ। लेखा परीक्षण समितिको बैठक 3 महिनामा एकपटक बस्नेछ। लेखा परीक्षण समितिको सदस्य निक्षेप लिने, कर्जा दिने, धितोपत्रमा लगानी गर्ने, स्वीकृत बजेट खर्च गरी निर्णय लिनुपर्ने लगायतका नियमित दैनिक कारोबारमा संलग्न हुन पाउने छैन भनिएको छ। दफा 61 मा लेखा परीक्षण समितिको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। क बैंक वा वित्तीय संस्थाको लेखा, बजेट तथा आन्तरिक लेखा परीक्षण कार्यविधि, आन्तरिक नियन्त्रण व्यवस्था उपयुक्त भए नभएको र भएमा सोको पालना भए नभएको अनुगमन र सुपरिवेक्षण गर्ने। बैंक वा वित्तीय संस्थाको लेखा र बही खाताको आन्तरिक लेखा परीक्षण गराउने र त्यस्ता कागजात प्रचलित कानुन, राष्ट्र बैंकको नियमन निर्देशन बमोजिम ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने। बैंक वा वित्तीय संस्थामा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुन बैंक वा वित्तीय संस्थाको व्यवस्थापन र सञ्चालनको नियमित व्यवस्थापकीय र कार्य सम्पादनको परीक्षण गर्ने गराउने। बैंक वा वित्तीय संस्थामा यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम विनियम, नीति वा दिइएको निर्देशन बमोजिम काम कारबाही भए नभएको अनुगमन गर्ने र सोको प्रतिवेदन सञ्चालक समिति समक्ष पेश गर्ने। बाह्य लेखा परीक्षकको नियुक्तिको लागि 3 जना लेखा परीक्षकको नाम सिफारिस गर्ने, सञ्चालक समितिबाट माग गरिएको विषयमा राय दिने। दफा 62 मा लेखा परीक्षणको व्यवस्था छ। बैंक वा वित्तीय संस्थाले आफ्नो वासलात, नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र बाह्य लेखा परीक्षण गराउनुपर्नेछ। त्यस्तो वित्तीय विवरणमा कम्तीमा 2 जना सञ्चालक, कार्यकारी प्रमुख र लेखा परीक्षकको सही भएको हुनुपर्नेछ। 63 मा लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक सम्बन्धी व्यवस्था छ। लेखा परीक्षकको नियुक्ति बैंक तथा वित्तीय संस्थाको साधारण सभाबाट हुने गर्छ। साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार 3 पटक भन्दा बढी अवधिका लागि नियुक्ति गर्न सक्ने छैन। बैंक वा वित्तीय संस्थाले लेखा परीक्षण नियुक्ति नगरेमा वा गर्न नसकेमा राष्ट्र बैंकले लेखा परीक्षक नियुक्ति गर्न सक्नेछ। लेखा परीक्षकको स्थान रिक्त भएमा कुनै कारण लेखा परीक्षकको स्थान रिक्त भएमा बाँकी अवधिका लागि सञ्चालक समितिले अर्को लेखा परीक्षक नियुक्त गर्नुपर्नेछ। लेखा परीक्षक नियुक्ति हुन नसक्ने अवस्थाहरू निम्न छन्। कुनै व्यक्ति लेखा परीक्षक नियुक्ति हुन अयोग्य हुने अवस्था निम्न छन्। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख वा निजको परिवारको सदस्य, बैंक वा वित्तीय संस्थाको पदाधिकारी, कर्मचारी र आन्तरिक लेखा परीक्षक, बैंक वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख वा कर्मचारीसँग साझेदारी भई काम गरेको व्यक्ति, बैंक तथा वित्तीय संस्थाको ऋणी उल्लेख्य स्वामित्व भएको व्यक्ति, नेपाल वा विदेशमा दामासाहीमा परेको व्यक्ति, सम्बन्धित बैंक वा वित्तीय संस्थाको 1% वा सोभन्दा बढी सेयर लिएको व्यक्ति, फर्म, कम्पनी वा संस्था व्यक्ति, फौजदारी कसुरमा अदालतबाट सजाय पाई सो सजाय भुक्तानी गरेको 5 वर्षको अवधि व्यतीत भइ नसकेको व्यक्ति, प्रचलित कानुन बमोजिम लेखा परीक्षक नियुक्ति हुन अयोग्य रहेको व्यक्ति। 65 मा विवरण दिनुपर्ने भनिएको छ, व्यवस्था छ। लेखा परीक्षकले लेखा परीक्षणको सिलसिलामा मागेको हिसाब किताब, बही, सेरेस्ता, लेखा लगायतका सोसँग सम्बन्धित अन्य विवरण बैंक वा वित्तीय संस्थाले जुनसुकै बखत परीक्षण गर्न दिनुपर्नेछ। लेखा परीक्षकका काम कर्तव्य सम्बन्धी व्यवस्था दफा 66 मा गरिएको छ। लेखा वा वित्तीय विवरणको लेखा परीक्षण गर्ने, आफूले लेखा परीक्षण गरेको लेखा, वासलात वा नाफा नोक्सान हिसाब समावेश गरी बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिमा लेखा परीक्षण प्रतिवेदन तयार गरी पेश गर्ने। बैंक वा वित्तीय संस्थाको काम कारबाहीमा अनियमितता भएको वा सही ढङ्गले काम हुन नसकेको त्यस्तो विषयमा बैंक तथा वित्तीय संस्थालाई हानि नोक्सानी पुग्न जाने देखिएमा सञ्चालक समितिलाई सोको जानकारी गराउने। अनि देखाएका अवस्था आउन सक्ने सम्भावना देखिएमा राष्ट्र बैंकलाई सोको जानकारी गराउने। सञ्चालक समिति सँगै राष्ट्र बैंकलाई पनि जानकारी गराउन सक्छ। जस्तै कस्तो अवस्थामा राष्ट्र बैंकलाई जानकारी दिन सक्छ त, ती पनि उल्लेख छन्। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको इजाजत पत्र दिँदा तोकेका शर्त या यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम विनियम वा निर्देशन दिएको निर्देशन आदिको उल्लङ्घन हुने, बैंक वा वित्तीय संस्थाको नियमित काम कारबाहीमा प्रतिकूल प्रभाव पर्ने, लेखा परीक्षकलाई लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नबाट रोक्ने वा गलत लेखा परीक्षण प्रतिवेदन पेश गर्न लगाउने, लेखा परीक्षणका लागि आफ्नो कर्तव्य पालनका सिलसिलामा जुनसुकै बखत बैंक वा वित्तीय संस्थाको खाता, हिसाब किताब, लेखा भाउचर लगायत सबै कागजात लागत निरीक्षण गर्ने अधिकार हुनेछ लेखा परीक्षकलाई। लेखा परीक्षकले आफ्नो प्रतिवेदनमा निम्न विषयवस्तु स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने व्यवस्था छ। माग गरेका विषयमा जवाब प्राप्त भए नभएको, वासलात बाहिरको कारोबार, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण लगायतका वित्तीय विवरण राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार तयार भए नभएको र उक्त विवरण बैंक वा वित्तीय संस्थाले राखेको हिसाब किताब, बही खाता, स्रष्टा र लेखासँग दुरुस्त रहे नरहेको, प्रचलित कानुन बमोजिम हिसाब किताब, खाता, बही, स्रष्टा र लेखा ठिकसँग राखे नराखेको, बैंक तथा वित्तीय संस्थाले कुनै पदाधिकारी प्रचलित कानुन विपरीत कुनै कामकाज र अनियमित कार्य गरे नगरेको वा बैंक वा वित्तीय संस्थालाई हानि नोक्सानी भए नभएको, कर्जा अपलेखन विनियावली वा राष्ट्र बैंकको निर्देशन बमोजिम कर्जा अपलेखन गरे नगरेको, बैंक वा वित्तीय संस्थाको कारोबार राष्ट्र बैंकले तोके बमोजिम सन्तोषप्रद रूपमा सञ्चालन भए नभएको, सेयरधनीलाई जानकारी दिनुपर्ने विषय, प्रचलित कानुनले तोकेको विषय तथा राष्ट्र बैंकले लेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने भनी तोकिएको अन्य विवरण, लेखा परीक्षकले दिन आवश्यक ठानेका अन्य सुझावहरू सम्मिलित गरेर प्रतिवेदन तयार गर्नुपर्छ लेखा परीक्षकले। लेखा परीक्षण गरेको प्रतिवेदन प्राप्त भएपछि राष्ट्र बैंकले लेखा परीक्षकलाई थप कार्य गर्ने आदेश पनि दिन सक्नेछ। ती निम्न छन्। लेखा परीक्षणका सम्बन्धमा राष्ट्र बैंकले आवश्यक ठानेको अतिरिक्त जानकारी पेश गर्न, बैंक तथा वित्तीय संस्था वा त्यसको सहायक कम्पनीको कारोबारको लेखा परीक्षणको क्षेत्रलाई अझ व्यापक बनाउन, कुनै खास विषयमा राष्ट्र बैंकले तोके बमोजिम बैंक वा वित्तीय संस्थालाई सिफारिस गरे बमोजिम अन्य जाँच गर्न। 66 67मा लेखा परीक्षकलाई कारबाही सिफारिस गर्ने व्यवस्था छ। यस ऐन बमोजिम कर्तव्य पालना नगर्ने लेखा परीक्षकलाई राष्ट्र बैंकले कुनै पनि बैंक वा वित्तीय संस्थाको 1 वर्षदेखि 3 वर्षसम्म लेखा परीक्षण गर्न नपाउने गरी लेखा परीक्षकको सूचीबाट हटाउन सम्बन्धित नियमनकारी निकायलाई सिफारिस गरी पठाउनेछ भनिएको छ। 68मा लेखा परीक्षकको प्रमाणित गर्नुपर्ने व्यवस्था छ। लेखा परीक्षकले आफूले परीक्षण गरेको हिसाब किताब, खाता, बही, स्रष्टा लेखामा आफूले जाँचेको मिति समेत उल्लेख गरी दस्तखत गरी निस्मा लगाई प्रमाणित गर्नुपर्नेछ भनिएको छ। हामी परिच्छेद 9सम्म पढ्यौँ। अब लेखा परीक्षकको काम कर्तव्य अधिकार दफा 66मा छन्। लेखा परीक्षकका अयोग्यताहरू 64मा छन्। त्यस्तै लेखा परीक्षण समितिको काम कर्तव्य दुईका दफा 61मा उल्लेख गरिएको छ। Thanks for watching. Part 3 पनि आउनेछ यो ऐनको। पार्ट 1 हेर्नका लागि अघिल्लो भिडियो हेर्नुहोला। भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला। तपाईँको सकारात्मक प्रतिक्रिया, आलोचनात्मक प्रतिक्रियाको प्रतीक्षा रहनेछ। Good luck. Thanks for watching. Bye bye. Take care.